हेलो हेलो, सेवा यो सेवा सेमेनेनो सेवा र सम्पूर्ण मेरो चौरासे युट्युब च्यानलमा रहनुहुने सम्पूर्ण इष्टमित्रलाई स्वागत छ। यो धेरै समय पछाडिको अन्तरालपछि म उपस्थित भएको छु। नयाँ क्लिप्स पछाडि ब्याकग्राउन्ड देखिहाल्नु भएको छ। यो नयाँ वर्ष 2083 सालको आगमनसँगै पहिलो दिन नै म एउटा नयाँ भिडियो लिएर आएको छु। तपाईँहरू सम्पूर्ण जहाँ जसरी रहनुभएको छ, 82 सालमा जे जस्तो उतार चढावहरू आयो है, राम्रो नराम्रो जे घटनाहरू जस्तो भए पनि 83 साल चाहिँ सबैको, तपाईँहरू सबैको 83 साल चाहिँ एकदम सुखद रहोस्, एकदम फलदायी रहोस्, सुस्वास्थ्य, दीर्घायु, सबैलाई शुभकामना 2083 सालको। र 83 सालको सुरुवातीसँगै हामी चाहिँ यता सोल्टिनीको नि अनुहार रिलिज गर्नु पऱ्यो। सोल्टिनीसँग चाहिँ, मेरो सोल्टिनीसँग चाहिँ तिनजुरे घुम्न आएको छौँ। यो हाम्रो पुरानो डेटिङ स्थल, पुरानो हामी यही ठाउँबाट चाहिँ घुमफिर गरेरै हाम्रो होइन पुरानो ऐतिहासिक ठाउँ भनौँ न, पुरानो ठाउँ यो तिनजुरे ठाउँमा चाहिँ हामी पहिले पहिले उमेरमा चाहिँ हामी यहाँ घुमफिर गर्थ्यौँ, डुल्थ्यौँ है। यो ठाउँ बिर्सन नसकिने ठाउँ हो र एकदम पर्यटकीय स्थल पनि हो र धार्मिक स्थल पनि हो। तिनजुरे मिल्के जलजले है, यस्तो गुराँसको राजधानी। कति प्रकारको ठुली, कति प्रकारको छ अरे? 28 प्रकारको गुराँस चाहिँ 32 प्रकारको विश्वमा पाइने, ए नेपालभरि पाइने 32 प्रकार मध्येमा 28 प्रकार चाहिँ यही ठाउँमा गुराँसहरू पाइन्छ। लाली गुराँस हाम्रो राष्ट्रिय फुल। अनि सोल्टिनी यता फुल, अर्को सोल्टिनी फुल यता लिएर आउँदा त होइन यस्तो छ। तपाईँलाई म माथि लगेर नि देखाउँछु फुल। एकदमै यो साल चाहिँ एकदम राम्रो फुलेको रहेछ कि। फुल चाहिँ यो लाली गुराँस चाहिँ एकदम राम्रो फुलेको रहेछ। जो कोही आउनुहुन्छ यहाँ यो साल चाहिँ, अरू अन्य साल चाहिँ खासै फुलेको हुँदैन थियो, यो साल चाहिँ एकदमै रमाइलो फुलेको रहेछ कि, एकदम राम्रो फुलेको रहेछ। बाटो चाहिँ तलसम्म चाहिँ आरआर गार्डनसम्म चाहिँ छ पिच, यता माथि चाहिँ छैन। यो पुरै रातै छ क्या माथि। यस्तो यहाँ तल ड्रोन सट चाहिँ एकदम राम्रो हुन्छ कि यहाँनिर ड्रोन सट, ड्रोन चाहिँ ल्याएर आएको भए एकदमै राम्रो हुने थिएछ। लु अब म भ्लग बनाउँदै ठिक होइन, सोल्टिनी आफै फोटो खिच्दैछिन्। यस्तो छ यो बाटो, तिनजुरे मिल्के जलजले उकालो यो हुँदै ताप्लेजुङ जाने बाटो पनि हो। यस्तो छ, राम्रो फुलेको छ कि यो साइडतिर, कस्तो राम्रो सुन्दर दृश्य है। आहा, यो बाटो हुँदै
ए फोटो त यहाँ पो खिच्नु पर्ने रहेछ त बुढा।
यस्तो छ, यस्तो राम्रो, पुरै लटरम्मै फुलेको छ कि, एकदम दामी।
यहाँ।
हामी सोल्टिनीसँग पुरै यो चाहिँ रमणीय दृश्यको चाहिँ हामी पुरै भरपुर मनोरञ्जन लिइरहेका छौँ।
मनोरञ्जन लिइसकेको छौँ।
जाम है जाम, नयाँ वर्षमा तिनजुरे जाने बाटोमा जाम, पुरै जाम भइरहेछ। यो साँगुरो बाटोमा, अप्ठ्यारो बाटोमा गाह्रो छ बडा। यस्तो छ यो तिनजुरेको, यो के भन्छ तिनजुरे मासतिर पाथिभरा जाने, पाथिभरा मन्दिर जाने यो प्रवेशद्वारमा हामी आइपुगेका छौँ। सोल्टिनीसँग आइपुगेको छु म। घाम पुरै आज खुलेको मौसम भन्दा नि घाम, पानी परेको छैन होइन, एकदम रमाइलो छ। यहाँ मान्छेको भिडामभिड हुन थालेको छ। आज नयाँ वर्ष, प्रत्येक नयाँ वर्षको पहिलो दिन चाहिँ यहाँ चाहिँ बजार मेला पनि लाग्ने गर्छ होइन, पूजा आराधना हुने, झाँक्री प्रदर्शन हुन्छ यो ठाउँमा। यस्तो छ, यहाँ सुरु भइसकेको छ पुरै भिडामभिड। अहिले हामी कति बज्यो? अहिले हामी 8 बजे आइपुगेछौँ। 8 बजे आउँदाखेरि पुरै भिड सुरु भइसकेको छ यहाँ। यस्तो छ, पुरै भिड सुरु हुन लागेछ। हामी चाहिँ पूजा गर्न मिल्दैन यो साल, हामीलाई बोजूले यही साल छोडेर जानुभएको, त्यही भएर यो साल होइन, यही चैत 4 गते बोजूले हामीलाई सधैँको लागि छोडेर जानुभएको छ। त्यही भएर हामीले पूजा गर्नु हुँदैन यो साल। यस्तो छ, यहाँ पूजा सामग्रीहरू राखिरहेछ, यस्तो छ। अब यो 82 सालमा चाहिँ उतार चढावहरू धेरै भए जिन्दगीमा हुन्छ।
एउटा पानी बोक्नु पानी लिएर आउँछु म।
त्यही भएर अब 83 सालमा चाहिँ केही नभइदियोस् हे भगवान् भन्दै पाथिभरा मातालाई नि मनमा नै कामना गर्दैछु। जे भोग्नु भोगिसक्यो, भोगाइसक्नुभयो, अब 83 साल चाहिँ एकदम राम्रो भइदियोस्, शुभ रहिदियोस् भन्ने कामनासहित हामी पाथिभरा दर्शन पनि गर्दै उकालो जाँदैछौँ। यस्तो छ, सबै गुराँसै गुराँस फुलेर। यो चाहिँ तिनजुरे मिल्के जलजले, यतातिर गुफा पोखरी अनि ताप्लेजुङ जाने बाटो यही हुँदै ताप्लेजुङ जाने। यस्तो छ। पाथिभरा मन्दिर यो प्रवेशद्वार यहाँदेखि नै सुरु भएको छ। यो मनोकामना पुरा होस् भनेर चाहिँ यो धागो डोरी यो फेदीदेखि चाहिँ माथिसम्मै, माथि ठुलो पाथिभरासम्मै माथि नै डोरी टाङ्गिन्छ, कामना गरिन्छ है। यस्तो छ। यहाँ तलबाट सबै गुराँसहरू पुरै कस्तो फुलेको देखियो। सोल्टिनीलाई गाह्रो भयो जस्तो छ, तान्दै लानुपर्ने। आज बिहानै आएको छौँ, भरैतिर चाहिँ थामी नसक्नुहुन्छ यहाँ भिड।
रुखमाथि चढ्ने, रुखमाथि चढेर अनि भुइँमा चाहिँ फोटो खिच्ने क्या।
रुखमा त चढेर अनि
अनि त्यसमा चाहिँ रुखमाथि चढ्ने चाहिँ तपाईँ होइन, भुइँमा सुतेर फोटो खिच्ने क्या म।
आमो सोल्टिनीको आमो नि त, ए म बाँदर हुनु अनि भुइँमा सुतेर तपाईँ
अनि रुखमाथि पनि माथि नैबाट क्या हल्का फुल देखिने गरी, अनि त्यस पछाडि तल भुइँमा त्यो हल्का झरेको ठाउँमा चाहिँ अनि भुइँमा सुतेर फोटो खिचेको क्या।
आमो क्रिएटिभ माइन्ड। अनि तल त नि फुल देखिँदैन नि त,
अनि झरेको हुन्छ नि त त्यो, के भन्छ त्यो पहिला फुलेको फुलहरूमा चाहिँ भुइँमा झरेको क्या। त्यो रुख चाहिँ म अघिदेखि हेरिरहेको थिएँ कि यत्रो धेरै रुखमा चाहिँ कुन चाहिँ ठिक होला भनेर सोचिरहेको थिएँ मैले।
त्यो रुख हो।
ऊ त्यहाँ त्यो बारदेखि पछाडिपट्टि छ नि, हो त्यहाँ क्या, त्यो पत्कार सरीको फुल छ नि, हो त्यहाँनिर।
ल ठिक छ। ल let's see, भरे म माथिबाट खिच्छु अनि सोल्टिनीलाई भुइँमा
रुखमा चाहिँ तपाईँ चढ्ने हो, अनि भुइँमा चाहिँ म फोटो खिच्ने।
राखेर अनि ओके ठिक छ त।
अनि रुखमा चढेर फोटो खिच्ने भन्दाखेरि चाहिँ भुइँबाट फोटो खिचिदिने सोच्नु भएको होला होइन। खासमा म भुइँमा सुतेर पोज दिने हो, तपाईँ चाहिँ रुखमाथि चढेर फोटो खिच्ने।
म चाहिँ के सोचेको थिएँ भने
मेरो फोटो।
म बोल्छु न ल। ल
म थोरै बोल्ने हो नि, फेरि धेरै बोलिहालेँ।
म चाहिँ के सोचेको थिएँ भने रुखमा पुरै फुल फुलिरहेछ, रुखमै चढेर चाहिँ सोल्टिनीलाई चाहिँ रुखमा चढाएर म भुइँदेखि खिच्ने भन्ने सोचेको। तर अब उल्टो के, म चाहिँ माथि चढेर सोल्टिनीलाई भुइँमा राखेर चाहिँ खिचाउनु पर्यो।
रुखमाथिबाट म फोटो खिच्ने क्या।
त्यस्तो ल
के गर्नु बुढी सुत्केरी छ।
ल। यस्तो मनोरम प्राकृतिक दृश्य, वाउ। यो नेपालको राष्ट्रिय फुल है लाली गुराँस। यहाँ पनि 28 प्रकारको लाली गुराँसहरू।
दिन पनि सहोला तिमी लान्छु मात्रै भन, जस्तो सुकै दिन पनि सहोला।
यति भएपछि के चाहियो होइन। यहाँ सोल्टिनी नै हुनुहुन्छ, कोइली गीत गाउँदै हुनुहुन्छ। यस्तो मनोरम दृश्यमा, प्राकृतिक मनोरम दृश्य छ है, यस्तो राम्रो खतरा खतरा। यहाँ जङ्गलैभरि फुलेछ हौ, कुनै बाँकी नराखी एउटा।
है मैले डेटिङ हिँडेको ठाउँ है।
आमामामा यहाँ हेर्नुहोस्, यस्तो छ पुरै भित्रभित्र फुलै फुल है।
ठुलै त फर्केन न।
ओहो फुलै फुल। तल झाँक्रीहरू, झाँकी प्रदर्शन पनि हुँदैछ। अब ड्रोन सट यसरी गर्दै गर्दै गर्नु पर्ला। ड्रोन चाहिँ चाहिने रहेछ यो ड्रोन सट। वाउ, यस्तो छ कि फुलहरू जङ्गलैभरि।
यो फुल चाहिँ के भन्न चाहन्छु भने यो हाम्रो नेचुरल ब्युटीलाई चाहिँ कसैले पनि विनाश नगरौँ, नाश नगरौँ होइन। यो साल यति राम्रो फुलिरहेछ, यति राम्रो फुलिरहेछ, यो तपाईँ हामीले यो फुल टिप्यौँ भने नि अर्को साल फुल्दैन कि। त्यसको लागि हामीले फोटो मात्रै खिचौँ होइन, दृश्य अवलोकन गरेर, मनोरम दृश्य अवलोकन गरेर चाहिँ मनोरञ्जन लियौँ होइन। नेचुरल ब्युटीलाई सुन्दरतालाई हामी सदुपयोग गरौँ, तर त्यो सदुपयोग गर्ने नाममा चाहिँ यो गुराँसको फुल नै टिपेर चाहिँ हामीले विनाशतिर, नेचुरल यो सुन्दरतालाई चाहिँ, प्राकृतिक सुन्दरतालाई चाहिँ हामी विनाशतिर नधकेलौँ भन्छु, विनाश नगरौँ है। यस्तो राम्रो छ, प्रकृति रूपमा आफै राम्रो छ, फोटो खिच्नुपर्छ राम्ररी। अर्को साल आउँदा आउँदा पुस्ताहरूलाई नै जोगाइदिनुपर्छ है त, त्यो भन्न चाहेँ। एकदमै राम्रो छ, वाउ, यस्तो राम्रो छ नेचुरल ब्युटी है, यस्तो दामी नेचुरल ब्युटी है। यहाँ सोल्टिनी अघि चढिसक्नु भएको छ रुखमा फोटो क्रिएसनको लागि। त्यहाँ लोकेसन हेर्दै हुनुहुन्छ कहाँदेखि खिच्दा ठिक हुन्छ भनेर। मलाई यहीँ सुत्नु भनिसक्नु भएको छ, म यहीँ सुत्छु अहिले। यहाँ सुत्ने अरे, माथिदेखि खिच्नुहुन्छ अरे, कसरी खिच्ने हो त? ओहो, माथि घाम पनि है, माथि घाम हल्का लागिरहेछ। यस्तो छ नेचुरल ब्युटी, वाउ
यत्रो रुखमाथि चढेको के को लागि?
वाउ। लडिन्छ है, लडिन्छ।
तपाईँ त्यहीँ सुत्नु क्या बुढा,
लु म यहीँ सुत्नु होइन।
सुन्नु न, यता आउनु न, त्यहाँ अघि भएको अघि आएको ठाउँमा
हेलो, वाउ, सबै आकाशै रातो।
ठुले
यता यता
आउनु न।
फुलै फुल के फुलै फुल। म रुखमा चढेको छु अहिले। आमामामामा, यो के साह्रो फुलेको, बाबारे, लटरम्मै छ हौ।
ल ल, के गर्दै हुनुहुन्छ? कस्तो हुँदैछ?
आहा, गुराँसै गुराँस छ है, गुराँसै गुराँस यो साल।
ल ल, राम्रोसँग
बाबारे, यस्तो दामी छ, यस्तो दामी छ है, गुराँसै गुराँस।
नगर्नु है। ल ल ल, राम्रोसँग
म चाहिँ माथि छु।
दिनु त एकचोटि
वाह, यस्तो छ है,
ए ल, अहिले एकछिन गर्छु भन्नुहोस्।
यस्तो छ गुराँस। इष्टमित्रहरू, अब यति जाडो छ कि अहिले यस्तो अवस्थामा चैत वैशाख 1 गते भएर पनि चिन्जुरे चाहिँ एकदमै जाडो छ। यी खाजा त यस्तो तातो बाफ सहितको पिरो खोर्सानी कर्याक्कै बनाएर होइन यसरी खानुपर्छ, अनि मात्रै हल्का तातो हुन्छ। सोल्टिनीको यस्तो छ, यस्तो छ। नुन पनि छर्र छर्केर खाने हो,
तिमी त ग्यास्ट्रिक भइसक्यो चिसोले।
चिसोले ग्यास्ट्रिक हुने अवस्था भइसकेको छ। यसरी खानुपर्छ खाजा चाहिँ। यहाँ
मलाई त जहिले यहाँ आउँदा त यस्तै हुन्छ हौ।
हामी यसरी थुक्पाहरू रेडी छ यहाँ। आज नयाँ वर्ष भएर आउने बित्तिकै थप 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 राख्ने, थुक्पाहरू सबै रेडी छ। यो चाहिँ तिनजुरेको माथिल्लो उमा आइपुगेछौँ, माथिल्लो डाँडामा आइपुगेछौँ। यता यो टावर मुनि चाहिँ पाथिभरा मन्दिर छ। योदेखि मुनितिरको यो जङ्गलमा चाहिँ गुराँस रातै फुलेको छ है, रातै। सबैजना कहाँ कहाँदेखि टाढो टाढोदेखि नि नयाँ वर्षको दिन आज विशेष परेको हुनाले टाढा टाढादेखि पनि आउनुभएको छ यहाँ मनोरम दृश्य, यो प्राकृतिक मनोरम दृश्य अवलोकन गर्नका लागि। र आज विशेष नयाँ वर्ष 2083 साललाई चाहिँ सुखद तरिकाले पहिलो दिनदेखि नै सुरुवाती गर्नका लागि सम्पूर्ण चाहिँ यहाँ दर्शनको लागि आउनुभएको छ। पाथिभरा दर्शन त छँदैछ, मन्दिर दर्शन त छँदैछ, यो प्राकृतिक सुन्दरताको दर्शन गर्नका लागि आउनुभएको छ है। यस्तो राम्रो छ चौर, यस्तो राम्रो छ। सोल्टिनीले फेरि मेरो खिच्दै हुनुहुन्छ, म यता खिच्दैछु। ल आउनुहोस् है, आउनुहोस्। यो साल है अझै 1-2 हप्तासम्म रहन्छ। यो मैले भिडियो अपलोड गरेको 1-2 हप्तासम्म अझ रहन सक्छ गुराँस। तपाईँहरू आएर चाहिँ यो मोमेन्टलाई चाहिँ सुरक्षित राख्न सक्नुहुन्छ, आफ्नो मोमेन्टलाई चाहिँ सुरक्षित राख्न सक्नुहुन्छ यो प्राकृतिक मनोरम दृश्यसँग। यो तिनजुरी आउँदाखेरि चाहिँ अलिकति टाढो कतै यात्रा गर्दाखेरि रमणीय ठाउँ घुम्न आउँदाखेरि चाहिँ चारजना चाहिँ आउनै पर्ने रहेछ कि जोडी जोडी। यहाँ जुगाड बिचरा यो कसरी अडिन्छ त यो फोन, के अरे यहाँ सोल्टिनीले जुगाड गर्दै हुनुहुन्छ। यो हुन्छ त?
हुन्छ नि।
ल अब यसरी जोडी जोडी मात्रै भएर होइन, दुई दुई जोडी आउनु पर्ने रहेछ। एक जोडी फोटो खिच्ने, फेरि एक जोडी बस्ने, यसरी मात्रै, अनि मात्रै राम्रो हुन्छ। भएन, छड्के भयो नि त, स्ट्यान्ड हो। आमा नि त स्ट्यान्ड। गुराँसको फेद मुनि सम्झनाको छाया, जहाँ गए नि किन लाग्छ मलाई तिम्रै माया।
आजको सबैभन्दा ठुलो गुराँस यता देखाउनु न, आजको सबभन्दा ठुलो गुराँस।
गुराँस हो यो। आम्मामा त्यहाँ कस्तो राम्रो फुलेको लटरम्मै। वा यता पो रहेछ त हौ गुराँस त,
हाम्रो घर जाने बाटोतिर फुलेको होला क्या।
यता रहेछ नि हौ गुराँस त। होइन तर धेरै फुलेको हो, 79% फुलेको यो, 80% नि भन्दैन। कस्तो खतरा यहाँनिर
एक बारको
म पो अलमल अलमलमा परेँ भन्ने यहाँनिर बनाउनु होइन।
मात्र हो यो जिन्दगी।
वाह आहा आहा खुलो है खुलो, यस्तो दामी छ है खुलो। आम्मा गाडीको गाडी आउँदैछ, गाडीको गाडी, पुरै गाडी आम्मामा आउँदैछ है। तल त्यत्तिकै बिजी छ, यता नाच्ने नाचिरहेछन्। नयाँ वर्ष 2083 सालको पावन उपलक्ष्यमा सम्पूर्णलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु भनेर चाहिँ यो युट्युब च्यानलदेखि शुभकामना व्यक्त गरेँ। अहिले यो तिनजुरे को डाँडामा छु, सोल्टिनी साथमा है। हामी यस्तो रमणीय दृश्य हेर्दैछौँ। यहाँनिर पुरै झाँक्री पञ्चेबाजा सहितको टिमले पनि प्रस्तुति दिइरहेछ। आज नयाँ वर्षको दिन चाहिँ विशेष मेला आयोजना गरिने हुन्छ र पूजा आराधना पनि गरिन्छ। यस्तो छ सबै डाँडैभरि मान्छे होइन। हो यता सोल्टिनी लुजुङ। अब यस्तो छ चारैतिर चारैतिर मान्छे मान्छे, डाँडै डाँडा मान्छे मान्छे छ। योचोटि गुराँस पनि राम्रो फुलेछ, धेरै राम्रो फुलेछ हो यो। यस्तो दामी सिन। जति नै यहाँ छिटो आए पनि समय अभावै हुन्छ कि। यस्तो रमणीय दृश्य छ, हेर्दा हेर्दै त्यत्तिकै जान्छ टाइम। यस्तो छ। यो साइडतिर अझै राम्रो रमाइलो है। डाँडैभरि मान्छे, डाँडैभरि कस्तो राम्रो फुलेको यता साइड त झन् होइन। तामाफोक जाने बाटो होइन, यता ओह्रालो माइती जाने कतिको याद आउँछ ठुली?
आउँछ
अनि मसँग नि जा, मसँगै हिँडेको याद आउँछ नि?
झरौँ। आउँछ नि उहिले।
12 वर्ष अगाडि होइन, सानैमा लप परेको थियो हाम्रो। यही बाटो हामी यही बाटो हिँडेको छौँ ओह्रालो टिमसँग।
देख्नुको लागि न्यु इयर आउनु पर्थ्यो होइन?
हो नि त, यहाँदेखि ओह्रालै ओह्रालो टिमसँग जङ्गलै जङ्गल। आम्मा, यो चाहिँ पाथिभरा मन्दिर है, यतातिर छ। यस्तो छ, यहाँदेखि ओह्रालो जङ्गलै जङ्गल थर्काउँदै हिँड्थ्यौँ, तल बाटो निक्लिन्थ्यो, हिँडेरै जानु पर्थ्यो। डाँडैभरि छ मान्छे। खोइ त फुलहरू यतै हो।
एउटा फोटो खिच्नु पर्छ है अब।
ऊ त्यहाँनिर हाम्रो फोटो सेसन गर्ने ठाउँ छ नि। ल सबै मान्छे मान्छे छ।
बेत्ता भइसकिसक्यो।
हो हो हो, मान्छे मान्छे। झरौँ कता झरौँ?
यतै।
यता परबाट यसो झरौँ।
अब त्यताबाट कहाँ छ त झर्ने ठाउँ?
छैन बाटो।
यता त तामाफुक जाने बाटो हो।
ए साँच्ची यता त तामाफुक जाने बाटो। आया यस्तो छ ठाउँ। आज नयाँ वर्ष विशेष भएर यहाँ मेला पनि आयोजना भएको छ, पूजा आराधना पनि हुँदैछ है। डाँडा यस्तो राम्रो छ यो ठाउँ। तुसारो माथि आकाशमा छु, आकाशमा छौँ है हामी। आमा नि त तल यस्तो छ तुसारो, अहिले खुल्ला हुन्छ, अहिले फेरि छोपिन्छ। अब विशेष समय अभावको कारणले हामी फर्किनु पर्ने हुन्छ, घरमा काम रहेको हुना त्यस्तै हो। घरायसी समस्या सबैको आफ्नै हुन्छ है। आकाश तल आकाशमाथि छौँ हामी चाहिँ तल।
हामी त गलत ठाउँमा आइएछ नि त।
ओहो, कहाँबाट निस्किने त? गलत
छिर्नुपर्छ अब।
कसरी छिर्ने?
छिर्नुपर्छ यहाँ दुलोबाट।
यहाँदेखि छिर्ने हो?
यहाँबाट पहिला खुट्टा छिराउने अनि चाहिँ छिराउने।
पुरै भिडै भिड भिड। जाउँ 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 जाउँ।
धन्न बिहानै आइएछ।
हो नि। आमामा भिड भिड। आमामा
हामी यहाँ तल आउँदैछौँ, तपाईँहरू अगाडि बढ्नु भएको छ।
पाथिभरा माताको दर्शन सहित नयाँ वर्षको सुरुवाती दिनलाई चाहिँ राम्रो बनाउनका लागि होइन, सबैजना चाहिँ भक्तालु भक्तजनहरू लगायत दृश्य अवलोकन, प्राकृतिक मनोरम दृश्य अवलोकन गर्नका लागि सम्पूर्ण महानुभावहरू यस ठाउँमा हाजिर भएको भिड देख्दै हुनुहुन्छ। हामी चाहिँ फर्किँदैछौँ, कोही आउने क्रम जारी नै छ, हामी फर्किँदैछौँ। हामी बिहानै आएर बेलैमा अब दर्शन, प्राकृतिक मनोरम दृश्यको दर्शन गरेर पाथिभरालाई चाहिँ मनमा नै भाकल गरेर हामी फर्किसक्यौँ। हामीले पाथिभरा मातासम्म पुगेर हामीले पूजा आराधना गर्नु चाहिँ मिल्दैन, किनकि मैले अघि नै भनिसकेँ हाम्रो बोजू चाहिँ बित्नु भएको हुनाले। ल कुदिहालौँ।
यस्तो छ।
दाहिने हात पारेर क्रस गरौँ त लु, छोटकी पारेर।
ल
गाडी क्रस गरेर यस्तै गरेर दाहिने एकदम।
गाडी क्रस गरौँ है, गाडी यस्तो
ए अर्को यो भित्र ढोग्दै जानु हुँदैन त उहाँले के
भिड।
पारेर क्रस। ए दाहिने दाहिने दाहिने
ट्राफिक रुल्स नियम पालना गरौँ।
नियमले एकदम।
हुन्छ।
हामी आज धेरै रमाइलो गरियो।
ओहो तलको गाडी पुरै भिड, खुड्किलै खुड्किलो खुड्किलै खुड्किलो, दुइटै अगाडि सार्नुपर्छ कि यसरी, अनि छिटो सरिन्छ। यसरी एउटा एउटा खग्लाङ खग्लाङ गऱ्यो भने ढिलो हुन्छ।
अनि ठुल्ठुलो छ नि त, अनि सानो भए त हुन्थ्यो। त्यो मान्छे चाहिँ बिरामी हो कि के हो कि उयो बोकिरहेको छ त पुरै रहर हो साथी साथीमा।
कहाँ हो? खोइ कहाँ? ए साथी साथीमा रहर नि। ए
उहाँहरूको त भिस्किन रहेछ। हामी पिकनिक खाएको ग्राउन्ड देखाउनु न,
पिकनिक खाने ठाउँ यो हो। हामी यो डाँडामा, ऊ यो डाँडा, ऊ त्यो डाँडा
कहाँ खाएको थियौँ? डाँडामा हो र? यहाँ पो खाएको त माथि।
होइन नि त्यहाँनिर
ए तल पो थियो। दोतकिन आएको यताको घर हो।
पहिले 12 वर्ष अगाडि हो। को हो कि सानो भनी बाँकेको सानो मुहारै छोपेको लाग्दछ बादलभित्र। अब चाहिँ हामी फेदीमा आइपुगिसक्यौँ है, यो उकालो पार गरेर ए फेदीमा आइसक्यो। यस्तो भिड छ, अब भिड छ यस्तो, अब कसरी पार गर्ने हो। गाडी चाहिँ तल राखिएछ, यस्तो उकालो। यो सभा के भन्छ
खास तिनजुरे जाने बाटो
तिनजुरे मिल्के जलजले भूमापन केन्द्र गुफा पोखरी ताप्लेजुङ जाने बाटो यो त भने सट्ट यहाँदेखि चाहिँ बसन्तपुरदेखि हुँदै यो बाटो आइन्छ है। यस्तो भिड छ, भिड पशुपत के अरे पाथिभरा माताले सबैको रक्षा गरून्, कल्याण गरून्। यो 83 सालको सबैको शुभ रहोस्, सबैको प्रगति उन्नति होस्, सुस्वास्थ्य दीर्घायुको शुभकामना। यस्तो राम्रो मौसम, चिसो चिसो है, लाग्यो ओह्रालो,
के राम्रो भन्नु फोटो खिच्नै पाइँदैन, यस्तो हुस्सु लाग्दा त धन्न बिहानै आइयो।
पानी पर्दैन, ठिक छ। बिहानै आएर बेलैमा फोटो खिच्न पाइयो होइन, हो कि होइन?
हो धन्न धन्न।
हो, यस्तो भिड छ, यस्तो भिड छ।
यतिखेर फर्किहाल्ने भनेर आएको भुलिहाल्यो।
कति बज्यो अहिले?
12 बज्नलाई 10 मिनट छ।
12 बज्नु 10 मिनट। अब फर्कियो, पुगिन्छ।
चल त मेरोबाट
1 2 2 बजे 2:30 बजे पुगिन्छ, हामी घर पुग्छौँ। कस्तो तुसारो धुम्म लाग्यो, हुस्सु, तुसारो भन्दा हुस्सु।
हुस्सु।
ल अब चाहिँ लाग्न लागेछौँ है। यहाँनिर पार्किङको नि घोडा हो पर राखेछ, डिलमा राखेछ।
हाम्रो घोडा कहाँ पो थियो?
ल एक दुई शब्द भनिदिनु टोली, के छ आजको दिन कस्तो भयो?
आजको दिन रमाइलो भयो, यति राम्रो ठाउँमा घुमाउनु दिनु भगवान् धेरै धेरै धन्यवाद।
धुम्मा घुमाउनु ल्याएको भन्दा नि रिक्वायरिङ भनेको यो पहिलो पुरानो अतीतहरू चाहिँ फेरि रिमाइन्ड होस् भनेर।
ए अँ, 12 वर्ष पिकनिक खान आउँदाखेरि, पिकनिक खान आउँदाखेरि नबोली नबोली फर्केर गएको लाजले साथीहरूको अगाडि घर गएर म्यासेज नबोल्या त्यो ठाउँमा आज चाहिँ खुल्लेआम हात समातेर हिँडेको।
12 वर्ष पहिले, 12 वर्ष पहिले हामी भेट भएको। ल ल यस्तै भयो 83 साल होइन, तपाईँहरूको कस्तो रह्यो? आजलाई चाहिँ यति भन्दै आउनुहोस्, अझै बाँकी छ, फुल्न बाँकी नै छ। गुराँसहरू एकदम ढक्कमक्क फुलिरहेछ। नयाँ सालै घुम्नको लागि नयाँ सालै चाहिन्छ भन्ने छैन। अझ भोलिदेखि त फ्री सुनसान मौसममा पनि वातावरणमा खिच्न पाउनुहुन्छ।
मान्छेले टिपेको छ क्या
अहिले एकदमै राम्रो सिस्टम लागू गर्दै रहेछ। अब जसले गुराँस टिप्छ उसलाई 2500 जरिवाना, जसको हातमा गुराँस देख्यो 2500 जरिवाना छ। कृपया कसैले पनि आएर गुराँसहरू नटिपिदिनु होला, यो हाम्रै लागि हो, अर्को सालको लागि हो। गुराँस चाहिँ फेरि टिपिसकेपछि अर्कोचोटि नफुल्ने रहेछ। त्यसकारण आफ्नो हाम्रो वरिपरिको प्राकृतिक सौन्दर्य जोगाउनको लागि र फेरि फेरि हामी देख्नको लागि, हामीले देख्ने हो, हामीले हेर्ने हो, त्यसको लागि चाहिँ यति काम चाहिँ गरौँ है त। ल आजलाई चाहिँ यति नै।